हामी वचनको सेवामा हामी प्रत्यक्ष रूपमा हामीसँग जोडिनु हुने वा हामीसँग युट्युबमा पनि जोडिनु हुने समग्रमा सबैजनालाई आजको वचनको सेवामा स्वागत छ। म होली बेथेस्दा मिनिस्ट्री नेपालको एक प्रभुको सेवक भएको नाताले परमेश्वरको वचनबाट आजको शनिबार प्रस्थानको 16 अध्यायबाट म 13 पददेखि लिएर 18 पदसम्म पढेर सुरु गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तब बेलुकी बट्टै चराहरू आएर छाउनी नै ढाके र बिहान चाहिँ छाउनीका चारैतिर शीत परिरह्यो। जब त्यो शीत सुक्यो तब जमिनमा परेको तुषार र चाहिँ ससाना डल्ला उजाड स्थानभरि रहेछन्। इजरायलीहरूले त्यो देखेर आपसमा भन्न लागे, यो के हो? किनकि तिनीहरूले त्यो के हो भन्ने जान्दैनथे। मोशाले तिनीहरूलाई भने, यो परमप्रभुले तिमीहरूलाई दिनुभएको रोटी हो। परमप्रभुले यो आज्ञा गर्नुभएको छ, यसबाट हरेकले आफूले खाने जति बटुल, तिमीहरूका आफ्ना पालमा हुने हरेकको निम्ति एक एक ओमेर बटुल। इजरायलीहरूले त्यसै गरे, कसैले धेरै कसैले थोरै बटुले। तब जब तिनीहरूले त्यो ओमेरले नापे तब धेरै बटुल्नेको ज्यादा भएन र थोरै बटुल्नेको कम भएन। तिनीहरू हरेकले आफूले खाने जति नै बटुले। आमेन। आज हामीले प्रस्थानको पुस्तक 16 अध्यायको 13 देखि 18 वचन पढ्दै गर्दा आजको वचनको शीर्षक हुनेछ, धेरै बटुल्नेको धेरै भएन, थोरै बटुल्नेको थोरै भएन। यो कस्तो अद्भुत कुरा हो, कस्तो अचम्मको कुरा हो, यो कस्तो अचम्मको मिराकल हो। यो धेरै बटुल्नेको धेरै भएन, थोरै बटुल्नेको थोरै भएन। अनि यो घटना चाहिँ इजरायलीहरू लाल समुद्र तरेर कनानको बाटोमा जाँदै गर्दा इजरायलीहरूले खान पाएनन् भनेर गनगन गरिरहँदा परमेश्वरले बट्टै चरा र मन्न 40 वर्षसम्म इजरायलीहरूको लागि दिनुभयो। पहिलो पटक मन्न छाउनीको बाहिर ढोकामा इजरायलीहरूले परिश्रम नगरिकनै उनीहरूको घरको दैलो खोल्ने बित्तिकै बिहानको शीतसँगै एउटा सेतो सेतो रङको बाबर जस्तो अनि त्यो भुइँमा डल्लो भएर बस्थ्यो। अनि इजरायलीहरूलाई त्यसलाई टिप्थे, बटुल्थे र त्यसलाई पिसेर अनि रोटी बनाएर तिनीहरूले खान्थे। अनि बाइबलमा मैले युट्युबमा वचन पनि बनाएर हालिदिएको छु, मन्न र येशूसँगको तुलना गरेर मैले कतिवटा वचन हालिदिएको छु। मन्नको रोटी चाहिँ अहिलेमा महमा पकाएको बाबर जस्तो त्यति मिठो रोटी परमेश्वरले स्वर्गबाट दिनुभयो। अनि पहिलोपटक इजरायलीहरूले जब त्यो देखे, उनीहरूले त्यसको नाम राखे यो के हो, what is this, अथवा मन्नको अर्थ हुन्छ यो के हो। मन्नको नामै छैन, मन्नको नाम हो यो के हो, किनकि त्यस्तो कुरा कहिले पनि देखिएको थिएन। नयाँ करारमा मन्नको अर्थ हुन्छ वचन। र त्यति बेला उनीहरूले पहिलोपटक मन्न देखे र परमेश्वरले कुनै पनि कुरा दिएपछि परमेश्वरले आज्ञा दिनुहुन्छ। अब म गहिराईतिर जान सुरु गर्छु। त्यो मन्न बिहानको शीतमा, बिहान राति पनि होइन, बिहान पनि होइन, मिड भागमा त्यो झरेर घाम लागेर नथालिसकेपछि त्यो सुक्थ्यो, त्यसपछि बटुल्न पाइन्थेन। तर बटुल्ने आज्ञा कति थियो? एक ओमेर। एक ओमेर अहिलेको भाषामा कति हुन्छ? 2 पाथी हुन्छ। हरेक परिवारले एक ओमेर बटुलोस्। अनि अर्को आज्ञा थियो, तिमीहरूले बिहानसम्म नराख्नु रोटीलाई, दोस्रो आज्ञा। तेस्रो आज्ञा थियो, तिमीहरूले छैठौँ दिन तिमीलाई दोब्बर दिइनेछ, सातौँ दिन मन्न पाइने छैन। परमेश्वरले यो तिनवटा कुराको आज्ञा गर्नुभयो यो खण्डमा। एक नम्बर, एक ओमेर बटुल्नु। दुई नम्बर, त्यो बनाएको रोटी चाहिँ बिहानसम्म नराख्नु। तेस्रो, शनिबार मन्न झर्दैन, तिमी मन्न बटुल्न नजानु, तिमीले छैठौँ दिनमा दोब्बर भाग बटुल। तर अचम्मको कुरा इजरायलीहरूले के गरे भनेर भन्नुहुन्छ भने, एक ओमेर बटुल्ने भन्ने ठाउँमा त्यो वचनमा पनि उनीहरू अडिग भएनन्। तिनीहरूले कहिले कहिले त दुई ओमेरै बटुलिदिन्थे, एउटा गल्ती। दोस्रो, तिमीहरूले बिहानसम्म नराख्नु है भनेर प्रभुको आज्ञा थियो, तर उनीहरूले बिहानैसम्म राखे र त्यो बिहानसम्म राखेको रोटी चाहिँ गनायो, किरा लाग्यो। तेस्रो, छैठौँ दिनमा तिमीले दोब्बर भाग, अरू दिन दोब्बर भाग, आइतबारदेखि लिएर शुक्रबारसम्म, बिहिबारसम्म एक एक ओमेर बटुल्नु पर्ने थियो भने शुक्रबार 2 ओमेर बटुल्नु पर्ने थियो है। 2 ओमेर बटुल्नु थियो, किनकि शनिबारको दिन विश्रामको दिन मन्न झर्दैन थियो। यसकारण त्यो दिन दोब्बर भाग राखेको फेरि बिहानसम्म राख्दा पनि ढुसी लाग्दैन थियो। यो तपाईँले पढ्नको लागि 20 पद 27 पद पढ्नुभयो भने यहाँनिर तपाईँले पाउनुहुन्छ। यो तपाईँले लेखिराख्नुहोस् अथवा घरमा गएर पढ्नुहोला। अब म तपाईँलाई आज बताउन चाहन्छु, इजरायलीहरूको जीवनमा लोभको पनि राज्य थियो। 10 आज्ञा आइसकेको थिएन, 20 अध्यायमा मात्रै 10 आज्ञा आएको छ। तर इजरायलीहरूको मन चाहिँ लोभले भरिएको पनि थियो। उनीहरूले एक ओमेर बटुल्नु पर्नेमा 2 ओमेर 3 ओमेर पनि बटुल्दिन्थे। बिहानसम्म नराख भनेको बिहानसम्म नि राखिदिन्थे। सातौँ दिनमा मन्न नबटुल भन्दा पनि सातौँ दिनमा मन्न बटुल्न पनि जान्थे। कुनै पनि वचनमा आज्ञाकारी भएको हामी देख्दैनौँ। र आज महत्त्वपूर्ण कुरा हामीले के सिक्न जाँदैछौँ भने इजरायलीहरूले धेरै बटुलेर ल्याएर नाप्दाखेरि फेरि के हुन्थ्यो? एक ओमेर नै हुन्थ्यो। कस्तो अचम्मको कुरा है। तर कोही कोहीले थोरै टिपे भन्ने व्यक्तिहरूले फेरि नाप्दाखेरि फेरि एक ओमेरै हुन्थ्यो। कस्तो अचम्मको कुरा। धेरै बटुल्नेले आज त मैले अलि बढी बटुले, आज रातभरि बसेर खानु पर्ला है भनेर यदि उसले बटुलेर ल्याएर घरमा नाप्यो भने उसले बाहिर छाउनीमा 2 ओमेर 3 ओमेर नै त्यसले बटुले पनि नाप्दाखेरि कति हुन्थ्यो? एक ओमेर हुन्थ्यो। अनि आज त फुर्सद भएन, ढिलो भयो, आज त मैले थोरै बटुल्छु है भनेर यदि कसैले थोरै बटुल्थ्यो भने नि त्यसको फेरि एक ओमेरै पुग्थ्यो। कस्तो अचम्मको अद्भुत कुरा। धेरै बटुल्नेको धेरै भएन, कम बटुल्नेको कम भएन। यो कस्तो सफ्टवेयरले काम गरेको, कस्तो कस्तो प्रोग्रामिङले काम गरेको। यो संसारमा त यस्तो हुन्छ र हाम्रो जीवनमा भन्ने कुरा चाहिँ आज हामीले यहाँ देख्दैछौँ। इजरायलीहरूले धेरै बटुल्न चाहे तर थोरै भयो, थोरै बटुल्ने चाहिँ थोरै बटुले तापनि उनको धेरै भयो। भनेको मतलब परमेश्वरले तोके अनुसारको नै उनीहरूको घरमा भित्र छिर्थ्यो। परमेश्वरले यसबाट हामीलाई के सिकाउन खोज्दै हुनुहुन्छ भने परमेश्वरको आज्ञाकारी भएर हिँड्यो भने उनीहरूको जिम्मा, उनीहरूको खानपानको जिम्मा, सम्पूर्ण जिम्मा चाहिँ परमेश्वरले लिनुहुन्छ। परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। परमेश्वरले उनीहरूको वास्ता राख्नुहुन्छ। सबै कुरामा हामी परमेश्वरप्रति विश्वस्त हुनुपर्छ भन्ने कुरा चाहिँ यो अध्यायबाट हामीले सिक्न सक्छौँ। र परमेश्वर दुखी, गरिब, भोका, नाङ्गा, टुरा, एकल महिला सबैको परमेश्वर हुनुहुन्छ। उहाँले कसैलाई पनि भेदभाव गर्नुहुन्न। सबैलाई उहाँले भोजन र रोटी जुटाउनुहुन्छ। अनि कतिपटक आज यो जीवन हाम्रो जीवनसँग तुलना गरेर हेर्ने हो भने आज धेरै मान्छे चाहिँ धेरै बटुल्ने दाउमा छ, तर संसारमा जति नै धेरै बटुल्छु भनेर लागे पनि उसको धेरै कहिल्यै हुँदैन, उसलाई कहिल्यै पुग्दैन। तर जसले मैले जीवनमा कहिले पनि उपभोग गर्न पाइनँ, मैले केही पनि गरिनँ भनेर भन्छ भने ऊ पनि निराश हुनुपर्ने छैन, उसले पनि केही गुमाइसकेको चाहिँ छैन। त्यसकारण पुरानो करारमा हामी के देख्छौँ भने परमेश्वरले शिलाबाला बटुल्नको लागि दुखी गरिबहरूलाई उहाँले एउटा नियम बनाइदिनु भयो। लेबीको 19 अध्यायमा यो कुरा पाइन्छ है। म तपाईँहरूलाई अब सरसर सरसर अगाडि लैजान चाहन्छु। लेबी 19मा जानुभयो भने 9 पदमा तपाईँले हेर्नुहुन्छ, बटुल्ने कुरामा छौँ है। आज धेरै बटुल्नेको धेरै भएन, कम बटुल्नेको पनि फेरि थोरै भएन। कस्तो अद्भुत कुरा। 19 अध्यायको 9 पदमा, जब तिमीहरू आफ्नो बाली काट्छौ तब तिमीहरूले खेतको छेउसम्मै नकाट्नु, कटनीको शिलाबाला नबटुल्नु, बटुल्ने कुरा छ है। तिमीहरूले आफ्नो दागबारीका फल निखारिकन नटिप्नु अनि दागबारीमा झरेका फलहरू नबटुल्नु, ती चाहिँ गरिब र परदेशीका निम्ति छोडिदियो। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। आमेन। यहाँनिर इजरायलीहरूलाई परमेश्वरले के आज्ञा दिनुभएको थियो भने तिमीहरूले खेतमा कुनै पनि खाद्यान्न, धान बाली, मकै बाली लगाउँछौ भने कुना कुना छेउछाउको नकाट। तिम्रो घरमा कुनै फलफुल लगाएका छौ भने झर्यो भने त्यसलाई नटिप, रुखको मात्रै टिप, झरेको नटिप। किन त्यसो गरेको भनेर भन्नुहुन्छ भने उहाँले दुखी दिनदुखी गरिबहरूलाई पनि खुवाउनुहुन्छ, उनीहरूको पनि वास्ता गर्नुहुन्छ, तिनीहरूलाई बटुल्न देऊ, खान देऊ भनेर परमेश्वरले यहाँ भन्न खोज्दै हुनुहुन्छ।
यही नियमलाई पछ्याएर एकपटक रुथ भन्ने एकजना नाओमीकी बुहारी रुथ दुवैजना मोआब देशबाट आफ्नो घरतर्फ फर्कँदै थिए। उनीहरूसँग घर थिएन, उनीहरूसँग कुनै रासन पानी थिएन। अनि एकजना बोअज भन्ने धनाढ्य मान्छेको खेतमा सिलाबाला गहुँ बटुल्ने समय भएको थियो। त्यति बेला रुथ भन्ने नाओमीकी बुहारी आफ्नो सासू र आफ्नो पेट भर्नको निम्ति खेतमा सिलाबाला बटुल्न गइन्। आज म बटुल्ने कुरा गर्दैछु है। धेरै बटुल्ने, कम बटुल्ने, धेरै बटुल्नेको धेरै भएन, कम बटुल्नेको पनि कम भएन। त्यसकारण रुथको पुस्तक 2 अध्यायको 9 पदमा गएर पढ्नुभयो भने बोअजले आफ्नो काम गर्ने कारिगरलाई के आदेश दिन्छन् भने छेउ छेउ र कुना कुनामा नकाट्नु, त्यो चाहिँ दुखी गरिबहरूलाई, एकल महिलाहरूलाई छोडिदिनु भनेर उनले घोषणा गरे। किनकि इजरायलमा एउटा नियम थियो, लेबीको पुस्तकमा उहाँले एउटा यस्तो विधान बनाइदिनु भएको थियो कि दुखी गरिब टुहुराको पनि उहाँले वास्ता गर्नुहुन्छ, सिलाबाला चाहिँ बटुल्न दिनु भनेर चाहिँ लेखिएको छ। म पनि सानोमा चाहिँ, अहिले त छोडेँ, म चाहिँ मेरो बाल्यकाल चाहिँ हामीले बाबुआमासँग पैसा माग्दैनथ्यौँ है, प्राय पैसा पनि हुन्थेन, प्राय माग्दैनथ्यौँ। अनि मैले चाहिँ त्यहाँ ठुलो ठुलो सयौँ बिघा हुनेको खेतमा गएर उनीहरूले त्यहाँ ट्रक गाडीमा लोड गर्दै गर्दा काट्दै गर्दा थुप्रै सिलाबालाहरू चाहिँ तल झरेको हुन्थ्यो। अनि त्यो सिलाबाला बटुलेर हप्ता दिन 15 दिनसम्म बटुलेर अनि त्यसलाई चाहिँ जम्मा गरेर अनि आमाले बनाइदिनुहुन्थ्यो। अनि त्यो लगेर बेचेर अनि त्यो पैसा चाहिँ अब खुद्रिकोमा हाल्ने हो या केही कुरो खाने हो या केही कुरो गर्ने हो भनेर चाहिँ त्यसले हामीले त्यसरी पैसा बनाउँथ्यौँ सिलाबाला बटुलेर है। त्यो सिलाबाला चाहिँ खासमा दुखी गरिबहरूको निम्ति हो भनेर बाइबलले भन्छ। त्यसकारण हामीलाई कति बटुल्नु पर्ने हो त्यति नै बटुल्नु पर्छ। अब म तपाईँलाई के भन्न चाहन्छु भने इजरायलीहरूको जीवनमा लोभले राज्य गरिरहेको थियो। धेरै बटुल्न पाए, धेरै ल्याउन पाए, अझै बढी ल्याउन पाए त केही हुन्थ्यो भन्ने सोच चाहिँ इजरायलीहरूको मनमा थियो। अहिलेको समयमा पनि र इजरायलीको समयमा पनि अवस्था उस्तै छ। अहिले संसारका सबै मान्छेहरू एउटा कुरामा दौड गरिरहेका छन्, त्यो रुपैयाँ पैसा र धन सम्पत्ति बटुल्नको लागि। उनको ध्यान, उनको बुद्धि, उनको पढाइ, उनको काम सम्पूर्ण कुरामा रुपैयाँ पैसामा केन्द्रित भएको छ। उनीहरूलाई बटुलेको बटुलै, बटुलेको बटुलै गर्ने होडबाजी चलेको छ। आज यति धेरै बटुलो, यति धेरै बटुलौँ कि बटुलेर कहिले नथाक्ने दौडमा आज मान्छे दौडिएको छ। तपाईँलाई थाहा छ, संसारका सबैभन्दा धनाढ्य व्यक्तिहरूको सूचीमा Warren Buffett, Bill Gates, Dhirubhai Ambani, Lakshmi Mittal, Ratan Tata, नेपालका विनोद चौधरी, राजेन्द्र खेतान, थुप्रै व्यक्तिहरू धनाढ्यको सूचीमा छन्। तर एउटा कुरा के बुझ्नुहोस् भने तिनीहरूले धन कमाउँछन्, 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 फेरि यति धेरै धन सङ्कलन गर्छन्, चाहे जसरी कमाए पनि, अनि अन्तमा उनीहरूले के गर्छन्? दान दिन्छन् च्यारिटीमा, वृद्धहरूलाई, टुहुराहरूलाई, अपाङ्गहरूलाई, अशक्तता भएकाहरूलाई, विभिन्न गरिब मुलुकहरूलाई उनीहरूले डोनेट गरिरहेको हुन्छ। अब धेरै बटुल्ने पनि यहाँ केही ठुलो उपलब्धि गर्न सकेको छैन। धेरै बटुल्नेको यहाँ धेरै केही गर्छु भनेर उसले केही पनि सक्दैन। सांसारिक सफलता मात्रै सफलता होइन। अनि थोरै छ मेरो जीवनमा केही पनि छैन भन्ने व्यक्ति पनि निराश हुनुपर्ने छैन। धेरै बटुल्ने व्यक्ति गमक्क हुनुपर्ने पनि छैन। तर आज सबै मान्छेको मन र विचार चाहिँ कस्तो छ भने उनीहरूले कति हुन्छ बटुल्ने, सारा ध्यान आज रुपैयाँ पैसा कमाउने र बटुल्नेमा मान्छेको ध्यान छ। किन पढेको? पैसा कमाउन। किन यो गरेको? पैसा कमाउन। आज सम्पूर्ण मान्छे, प्राय मान्छेको चाहिँ विचार चाहिँ एउटै कुरामा केन्द्रित छ, कसरी पैसा कमाउने, कसरी पैसा बटुल्ने, कसरी धन सम्पत्तिलाई बटुलेर ठुलो भकारी बनाउने भन्ने होडबाजीमा मान्छेहरू छन्। तर एउटा कुरा, हामी प्रभुका जन भइसकेपछि हामीले यो सिद्धान्तभन्दा अलिक फरक सिद्धान्तको जीवन जिउनुपर्छ। परमेश्वरलाई थाहा थियो त्यति बेला पनि इजरायलीहरूको जीवनमा अझै धेरै बटुलौँ भन्ने चाहना थियो। अहिलेको मान्छेहरूमा पनि त्यही चाहना छ, अझै धेरै बटुल्न पाए, अझै धेरै ल्याउन पाए हुन्थ्यो भन्ने मान्छेमा दौड छ। मैले आजसम्म यस्तो मान्छे भेटेको छैन मलाई पुग्यो पैसाले भनेर। भेट्नु भएको छ?
बिल गेट्सलाई त पुगेको छैन, अब अरूलाई के पुग्यो भन्नु? तपाईँले मैले त त्यसको अनुभव पनि गर्न पाएको छैनौँ। त्यसकारण परमेश्वरलाई एउटा डर के छ भने, सम्पूर्ण पृथ्वीमा मैले योलाई ल्याएँ, बसाएँ, खुवाएँ, आज सम्पूर्ण महिमा पैसाले लिइरहेको छ। मान्छेको ध्यान पैसै बटुल्नेमा मात्रै छ। अनि परमेश्वरको उपस्थितिमा जिउनु पर्ने, परमेश्वरलाई धन्यवाद चढाउनु पर्ने, परमेश्वरमा पहिलो प्राथमिकता दिएर जिउनु पर्ने जीवन आज धेरै व्यक्तिको पहिलो प्रमुख उद्देश्य भनेको चाहिँ रुपैयाँ पैसा बटुल्नेमा छ। तर बाइबलले भन्छ धेरै बटुल्नेको धेरै हुनेवाला छैन, तर कम बटुल्नेवालाको कम हुनेवाला पनि छैन। त्यो भएर अहिले स्वर्ग जानमा मान्छेलाई बाधा भनेको चाहिँ के छ भन्दा रुपैयाँ पैसा। जो व्यक्तिले रुपैयाँ पैसा बटुल्न भनेर आफ्नो जीवनलाई अगाडि बढाउँछ नि, त्यो व्यक्तिको मन चाहिँ परमेश्वरबाट टाढा गइसकेको हुन्छ। आज रुपैयाँ पैसा बटुल्ने सवाल, त्यति बेला घाँस बाँसको कपास सबैभन्दा पहिला कुरा हुन्छ। त्यति बेला चाहिँ मान्छेको सबैभन्दा ठुलो आवश्यकता के थियो? खानेकुरा थियो, भोक थियो, पेट थियो उनीहरूसँग। र उनीहरूको सम्पूर्ण ध्यान चाहिँ धेरै बटुल्न पाए, धेरै दिनसम्म खान पाए भन्ने सोच थियो भने अहिले पनि सेम सिचुएसन त्यही हो। धेरै कमाउन पाए, धेरै बटुल्न पाए, धेरै सञ्चय गर्न पाए त हुन्थ्यो भन्ने सोच अहिले पनि मान्छेमा छ। तर यो सोचलाई बाइबलले ठिक भन्छ त? के यो सोचलाई स्वर्गले ठिक ठहर्याउँछ त? कतिपटक रुपैयाँ पैसा आज मान्छेको जीवनमा बाधा आइरहेको छ। रुपैयाँ पैसा कमाउने सवालमा मैले रुपैयाँ पैसा नकमाउनु भनेको होइन, रुपैयाँ पैसा नबटुल्नु भनेको होइन, तर आज परमेश्वरलाई दिनुपर्ने आदर र भक्तिलाई बिर्सेर मान्छेको ध्यान चाहिँ रुपैयाँ पैसामा केन्द्रित भएको छ। म्याक्सिमम 99% को व्यक्तिहरूको जीवनमा हेर्ने हो भने चाहिँ रुपैयाँ पैसामा केन्द्रित हुन्छ। अनि बाइबलले भन्छ जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। म बाइबलबाट दुई तिनवटा तपाईँलाई प्रमाण ल्याउँछु धेरै बटुल्ने व्यक्तिको समस्या के हुन्छ भनेर। मैले नयाँ करारमा एउटा यस्तो व्यक्ति देखेको छु जो चाहिँ धेरै बटुलेको थियो, त्यसले धेरै सङ्ग्रह गरेको थियो त्यसले, तर चाहना त्यसले के गर्यो? ठुलो कुराको चाहना गर्यो, तर अन्तमा त्यो धेरै बटुलेको कुरा उसको जीवनमा बाधा भयो। मत्ती 19 अध्यायमा यसले रेकर्ड राखेको छ बाइबलले। ल तपाईँले खोलिदिनुहोस्। अब म बाधा, रुपैयाँ पैसा धेरै बटुल्ने व्यक्ति परमेश्वरको राज्यको निम्ति बाधा हुन सक्छ है। मत्ती 19 म तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। यहाँ एउटा यस्तो युवक छ, यहाँ यसो लेखिएको छ, उहाँ कहाँ आएर एकजनाले भने 16 पदमा, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के काम गर्नुपर्छ? अनि प्रभुले भन्नुभयो, असल के हो, मलाई किन सोध्छौ, एउटै मात्र असल छ भन्नुभयो उहाँले। आज्ञाहरू पालन गर भन्नुभयो। अनि त्यो व्यक्तिले भन्छ, कुन चाहिँ आज्ञा पालन गर्ने भनेर भन्छ। अनि येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले झुट कुरा नबोल्नु, आमा बाबुको आदर गर्नु, आफूलाई चाहिँ छिमेकीलाई पनि प्रेम गर्नु भन्नुभयो। अनि त्यो जवानले भन्यो, त्यो त मैले बच्चैबाट पालन गर्दै आएको छु प्रभु भनेर भन्छ। अनि येशूले उसको माइन्ड पढिसक्नु भएको थियो। अनि येशूले भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने, तिमी स्वर्ग जान चाहन्छौ भने, तिमी अनन्तको राज्यको भागी हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर मेरो पछि लाग भनेर उत्तर दिनुभयो। अब यो धेरै बटुल्ने मान्छेले के भन्छ हेर्नुहोस् है। अनि येशूले जब ती जवान मानिसले यो कुरा सुने, तिनी दुखित भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो अरे। अब यहाँ सुन्नुहोस् है, यो मान्छेसँग धेरै सम्पत्ति थियो, धेरै सम्पत्ति बटुलेको थियो। यसले धेरै बटुलेको कारणले गर्दा उसको चाहना के छ? अनन्तको राज्यको भागी हुनु। अब हेर्नुहोस् है, अब दुईटा कुरालाई कम्पेयर गर्नुहोस्। उसलाई चाहिएको छ स्वर्गको राज्य, उसँग छ प्रशस्त सम्पत्ति। येशूले भन्नुभयो, तिमीले सबै कुरा बेचेर गरिबलाई दान देऊ र मेरो पछि आऊ भनेर भन्नुभयो। त्यो भनिसकेपछि त्यो मान्छे येशूको पछि आएन, त्यो मान्छे पैसाकै पछि गयो। अथवा एकातर्फ स्वर्ग, एकातर्फ सम्पत्ति। सुन्नुहोस् है, एकातर्फ स्वर्ग छ, एकातर्फ सम्पत्ति छ। अब यो दुईटाले स्वर्ग र सम्पत्तिलाई रोज्दा के रोज्यो भन्नुहोस् त? के रोज्यो यसले? यसले सम्पत्ति रोज्यो। उसले स्वर्गलाई हाप दियो, मलाई स्वर्ग चाहिँदैन, मलाई सम्पत्ति नै चाहिन्छ। अब हेर्नुहोस् त, यसले धेरै बटुलेको कारणले गर्दा स्वर्ग उसको निम्ति बाधा भयो, स्वर्ग उसको निम्ति अब बाधा भयो। यही घटनामा प्रभुले एउटा उदाहरण दिनुभएको छ चेलाहरूलाई, ऊँट र सियोको। उहाँले चेलाहरूलाई भन्नुभयो, धनी मान्छे परमेश्वरको राज्यमा पस्नु यति कठिन हो, बरु त्योभन्दा त सियोको नाथ्रीबाट ऊँट पस्न सक्छ, तर धनी मान्छे चाहिँ परमेश्वरको राज्यमा पस्न त्यति कठिन हुनेछ अरे। यसकारण यो धनी युवकले स्वर्ग चाहन्थ्यो, तर बाधा के भयो? रुपैयाँ पैसा। उसको ध्यान, उसको मन, उसको जिन्दगीको केन्द्र के थियो? रुपैयाँ पैसा बटुल्ने कुरामा थियो। उसले यति धेरै बटुलेको थियो, त्यो गुमाउन चाहँदैन थियो। उसको मन त्यो बटुलेको कुरामा केन्द्रित थियो। त्यसकारण अब उसको लागि स्वर्ग बाधा भयो। यो एकदमै नमिठो विडम्बना हो। आज कतिपटक परमेश्वरको राज्यमा हामी परमेश्वरका कुराहरूलाई बटुल्नु पर्ने कुरामा हामी कतिपटक रुपैयाँ पैसामा हाम्रो ध्यान केन्द्रित हुन्छ। अनि रुपैयाँ पैसामा ध्यान केन्द्रित भएको मान्छेको कुरा के हुन्छ? परमेश्वरको आज्ञा पर हुन्छ। रुपैयाँ पैसामा ध्यान केन्द्रित भएको मान्छे रुपैयाँ पैसामै सोचिरहेको हुन्छ, त्यसलाई कसरी सुरक्षा दिने, त्यसलाई अझै कसरी बढाउने, अझै त्यसलाई कसरी व्यापारमा अझै कसरी के गर्ने भन्ने कुरामा मात्रै उसको दिमागले, उसको जीवनले सोचिरहेको हुन्छ। परमेश्वरले पैसा गलत हो भनेर भन्न खोज्दै हुनुहुन्न। र परमेश्वरलाई एउटा कुरा के थाहा थियो भन्दा, संसारमा मेरो स्थान चाहिँ रुपैयाँ पैसाले लिन्छ भन्ने कुरा चाहिँ थाहा थियो प्रभुलाई। यसकारण आज धेरै मान्छेको प्रभु चाहिँ रुपैयाँ पैसा हो, किनकि उनीहरूले धेरै बटुल्ने मान्छेहरूको ध्यान त्यो बटुल्ने कुरामै हुन्छ। अनि धेरै व्यक्तिले बटुल्ने कुरामा ध्यान राख्यो भने चाहिँ त्यो मान्छेले परमेश्वरको अनुसारको जीवन जिउन सक्दैन। अनि परमेश्वरले यो धनी युवकलाई कम्पेयर गर्नुभयो, स्वर्ग लिन्छौ, सम्पत्ति लिन्छौ। मलाई लाग्छ यो व्यक्ति स्वर्ग गएन होला, होला भन्छु है, किनकि यो यहुदी यहाँ के कुरो खुलाइएको छैन, धनी युवक मात्रै भनिएको छ। किनकि उसको धन सम्पत्तिलाई उसले यति प्यार गर्यो, उसले स्वर्गलाई ठुक्राइदियो। धेरै बटुलेको कारणले गर्दा, धेरै सञ्चय गरेको कारणले गर्दा। त्यस कारण इजरायलीहरूले एकदमै धेरै बटुल्ने त्यो दिन अथवा 40 वर्ष बढी, तर एउटा कुरा अचम्मको, धेरै बटुल्नेको कहिले पनि धेरै भएन। आज धेरै बटुल्दा कतिपटक हामीलाई चाहिँ परमेश्वरको राज्य हामीबाट टाढा भइरहेको हुन्छ, परमेश्वरको उपस्थिति टाढा भइरहेको हुन्छ। धनमा केन्द्रित भएको मनले परमेश्वरको राज्यको कुराहरू गर्न सक्दैन। प्रभुले फेरि पनि भन्नुभयो, जहाँ मानिसको धन हुन्छ त्यहाँ मान्छेको मन हुन्छ। त्यसकारण यो धनी युवकले स्वर्गलाई छोडिदियो। के कारणले? रुपैयाँ पैसाले धेरै बटुलेको थियो यसले, अनि बाधा भइदियो। अर्को एउटा मूर्ख छ लुका 12 अध्यायमा, तपाईँलाई यो घटना थाहा हुन सक्छ। अर्को एउटा मूर्ख छ, लुका 12 अध्यायमा यो घटना राखिएको छ। त्यो वर्ष त्यसको लागि एकदमै धेरै फसल उब्जियो, अनि उसले मनै मनमा भन्यो, अब मैले भकारी ठुलो बनाउँछु, अझै 4-5वटा 10वटा भकारी बनाउँछु, त्यस पछाडि म अब आनन्दसँग खान्छु, पिउँछु, सुत्छु, मोज मजा गर्छु भनेको छ है। लुका 12 को 16-17 तिर तपाईँले यो घटना पढ्न पाउनुहुन्छ। म जस्ट यसको हल्का कुरा मात्रै लिन्छु। मूर्ख धनी मानिसको दृष्टान्त भनेर लेखेको 16 पदतिर हेर्नुहोस् के लेखेको छ। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो, त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ अब मसित छैन, अब म के गरौँ? अब हेर्नुहोस् है, उसको ध्यान त्यही, म के गरौँ, कतिवटा भकारी बनाऊँ, अब त्यही कुरा मात्रै केन्द्रित छ। तब त्यसले भन्यो, म यसो गर्नेछु। उसको मनै मनमा विचारै विचार खेलिरहेछ, आफ्ना ढुकुटीहरू भत्काउँछु, ओ म भकारी ठुलो बनाउँछु, झन् झन् ठुला बनाउनेछु, मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु, अनि मेरो आफ्नो प्राणलाई भन्नेछु, हे प्राण, धेरै वर्ष पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ। अब हेर्नुहोस् है, सुख चैनमा बस, खा पी र मोज गर। खै परमेश्वर यहाँ, खै परमेश्वर यो उपस्थित के भनिरहेछ? आफ्नो प्राणलाई भन्दैछ, ए केटो, दिन आयो तेरो, यति धेरै प्रशस्त बटुलिएको छ नि, के भनेको छ? आफैले आफैलाई दिलासा दिएको छ, आफ्नो आफैले शरीरले मनले प्राणलाई भन्दछ, ओ धेरै भयो, भकारी भत्काउँछु, अझै मान्छे लगाउँछु, झन् ठुलो बनाउँछु, यति धेरै धेरै बटुलेको छु मैले है, धेरै वर्ष पुग्छ यसले त, अब त मलाई त 25 वर्ष छ, मलाई त पुग्छ, अब त मलाई टेन्सन छैन। अब त्यहाँ उसको परमेश्वरको स्थानै छैन, व्यवस्था छैन, आज्ञा छैन, बस त्यहाँ ढुकुटी छ, अनाज छ, मोज मजाको छ, खानेकुरा छ, पिउने कुरा छ, प्रभु हुनुहुन्न। धेरै पटक मैले यो खण्ड पढ्दा पहिला कुरो बुझिनँ, धनी हुनु के नराम्रो हो र प्रभु, धेरै बटुल्नु नराम्रो हो र प्रभु भन्थेँ मैले प्रभुसँग। अनि मजाले धेरै भएर मजाले धेरै वर्ष बसेर खानेकुरा पनि नराम्रो हो र प्रभु भनेर मैले भन्थेँ, तर वास्तवमा म गलत थिएँ। यसको कन्टेन्टले के भन्न खोज्दैछ भन्दा ऊ संसारिक भयो, ऊ मोज मजाकोमा मात्रै भुल्यो, ऊ खानेकुरामा पिउने कुरामा सुख चैनमा मात्रै बस्ने योजना बनायो, उसले शरीरको कुरा मात्रै गर्यो, खाने पिउने मात्रै कुरा गर्यो। यसकारण परमेश्वरलाई त्यो कुरो मन परेन, मन परेन प्रभुलाई। यति धेरै हुनु पनि कहिलेकाहीँ हाम्रो जीवनमा बाधा हुन्छ, किनकि जहाँ धेरै धन सम्पत्ति बटुल्न थालियो नि, याद गर्नुहोस् परमेश्वरबाट तपाईँ टाढा जान थाल्नुहुन्छ। त्यो भएर परमेश्वरले धन सम्पत्ति खराब हो भनेर भन्न खोज्दै हुनुहुन्न, तर धेरै बटुल्ने व्यक्तिको जीवनमा चाहिँ यस्तो किसिमको बाधा आउने सम्भावना हुन्छ। रुपियाँ पैसाले कहिले पनि पुग्यो भन्दैन, धन सम्पत्ति अब पुग्यो यहाँभन्दा अगाडि कमाउनु हुँदैन कहिले पनि भन्दैन। परमेश्वरले यो दुईटा घटनामा के कम्पेयर गर्न खोज्दै हुनुहुन्छ भने तिम्रो प्रमुख मुद्दा के हो? तिम्रो सम्पत्ति हो या स्वर्ग हो? तिम्रो मोजमज्जा हो या परमेश्वरको उपस्थिति हो? अनि त्यो मूर्ख धनी व्यक्तिले पनि स्वर्ग त चाह्यो, तर स्वर्गलाई सेक्रिफाइस के अरे बलिदान दिन सकेन। अनि यो मूर्ख मान्छे पनि छ, त्यसले चाहिँ आफैले आफैलाई बडा ठुलो बनाउँदैछ, अब त प्रशस्त खाने हो पुग्यो, अब त मोजका दिन आए, अब भोजका दिन आए। अझै मलाई के लाग्छ भने कुर्ची भएको भए कुर्चीमा बसेर खुट्टो यस्तो गरे होला के, यस्तो हल्लाउँदै यस्तो यस्तो हल्लाउँदै गरे होला है, हल्लाएर चाहिँ एउटा शानसित कुर्ची यसो चोक चोक गर्ने हुन्छ नि अहिले। अनि मजाले उसले चाहिँ के गरिरहेछ, खाने हो अब, पिउने हो, अब यही हो दिन आयो। तर त्यहाँ कहीँ पनि प्रभु हुनुहुन्न। उसको मुख्य एजेन्डा बटुल्ने, खाने, पिउने, मोज गर्ने, कि यही नै जिन्दगी हो। त्यसकारण यदि यस्तो अवस्था आउँछ भने त परमेश्वरले धेरै बटुलेको फाइदा छैन। त्यसकारण कहिलेकाहीँ रुपियाँ पैसा हाम्रो जीवनमा के हुन सक्छ, हामीलाई बाधा हुन सक्छ, खतरा हुन सक्छ। धेरै बटुल्ने गर्दा जे बटुल्ने हो त्यो नै छुट्ने सम्भावना हुन्छ। तपाईँलाई थाहा छ मत्ती 16 अध्यायमा एउटा घटना छ। येशूले एकचोटि चेलाहरूलाई सिकाउँदै गर्दा मेरो पछि आऊ भन्नुभयो, क्रुस उठाएर मेरो पछि आऊ भन्नुभयो। त्यसपछि उहाँले 16तिर गएर, 16:18तिर गएर उहाँले के भन्नुभएको थाहा छ? यदि तिमीले संसारका सबै कुरा बटुल्यौ, ल एकजनाले पढिदिनुहोस् न ल, मत्ती 16:26तिर, कति 26तिर छ, पढिदिनुहोस् त ल तपाईँले
सारा जगत प्राप्त गरेर आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ?
गरेर। के लाभ हुन्छ?
अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ?
यहाँ के दिन सक्छ? यहाँनिर यसले भन्न खोजेको कन्टेन्ट के हो? संसारको सबै कुरा बटुल्दा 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 तिमीले जुन चिज बटुल्ने हो त्यो नै बटुल्न छुटायौ भने त तिमीले बटुलेको के फाइदा भयो त? तिमीले जुन बटुल्नु पर्ने थियो त्यो बटुलेनौ। तिमीले संसारको सबै कुरा बटुल्यौ, हात पार्नु भनेको बटुल्नु एउटै कुरा हो। संसारको सबै थोक बटुल्यौ, तर जुन चाहिँ बटुल्नु थियो त्यो चाहिँ बटुल्यौ भने तिमीलाई के फाइदा भयो? त्यसकारण हाम्रो जीवनमा अहिले म वचन बोल्दै जाँदा तपाईँले बुझ्नुहुन्छ, रुपैयाँ पैसाले हाम्रो जीवनमा कतिवटा बाधा ल्याइरहेको हुन्छ। नभए पनि गाह्रो, धेरै भए पनि गाह्रो। हामीले सन्तुलित जीवन जिउनुपर्छ रुपैयाँ पैसाको सवालमा। त्यसकारण हामीले एउटा यस्तो सिद्धान्तमा बाँच्नुपर्छ, धेरै बटुल्नेको धेरै भएन, थोरै बटुल्नेको कम भएन। यसको मतलब हुन्छ हाम्रो ठेक्का परमेश्वरले लिनुभएको छ। हामीले जतिसुकै हात पारे पनि संसारका मान्छेहरूले भन्छन् नि, सत्य हो, नाङ्गै आएको हो नाङ्गै जाने हो, खाली हात आएको हो खाली हात नै जाने हो। अझ एउटा घटना एउटा कसैले बनाएको थियो, भर्खरै जन्मेको बच्चाको कपडामा पनि गोजी हुँदैन रे, अनि मरेर जाने बेला लगाउने कात्रोमा पनि गोजी हुँदैन रे। अब आउँदा र जाँदाखेरि नै लगाउने कपडामा गोजी छैन भने यो गोजीमा मात्रै भर्न र बटुल्न तिमीले किन यात्रा गरिरहेका छौ भनेर भन्छ। हामीले संसारमा केही पनि ल्याएनौँ भने केही पनि लैजाने पनि होइन, अनि केही पनि नलैजाने हो भने धेरै बटुल्ने किन? इजरायलीहरूले अर्को दिन त ताजा रोटी पाउँथे त, किन तिनीहरूले राख्नु पर्यो त? गनाइहाल्थ्यो राखे पनि। कोही कोही हुन्छ नि, बेलुका त खाइयो होइन, बिहान 3 बजीतिर भोक लाग्यो भने के गर्ने हो भनेर तिनीहरूले बेलुका 3 बजेसम्मको लागि राखिदिन्थे क्या कोही कोहीले इजरायलीहरूले। बिहान टोइलेट गएर आएर यसो एकचोटि हेर्दा हेर्दा गनाएको हुन्थ्यो, के लागेको हुन्थ्यो। अर्को दिन त ताजा रोटी दिनुहुन्थ्यो प्रभुले। हरेक दिन बिना परिश्रम परमेश्वरले रोटी खुवाउँदै हुनुहुन्थ्यो, तर पनि इजरायलीले डबल डबल थाप्न छोडेनन्। मान्छे कति लोभी हुन्छ भन्ने कुरा त हामीले लकडाउनमा थाहा पायौँ। कतिवटा न्युज भाइरल पनि भयो, नाकामा सुनाको बुलाकी, कानामा झुम्का र मङ्गलसूत्र र तिलहरी लगाएर राहत थाप्न गएको कुरा हामी थाहा छ हो नि। बरु गरिबले राहत पाएन, तर सुनका ढुङ्ग्री देखाउँदै जाने व्यक्तिले सुन लुकाउन बिर्से। त्यति बेला तिनले त्यो ख्याल गरेनन् मेरो सुन देख्छ भनेर। सुनै सुनका गहना भएका व्यक्ति पनि त्यहाँनिर राहत बटुल्न गए। यसको मतलब हुन्छ पाएसम्म संसारको मान्छेले पाएसम्म अलकत्र नै खान्छ भन्ने कुरो छ नि, पाएसम्म बटुल्न मान्छे पछि पर्दैन। तर समस्या के हो भने धेरै बटुल्दा बटुल्दा तिम्रो ध्यान चाहिँ बटुल्ने कुरामा मात्रै गयो भने चाहिँ यो चाहिँ खतरा हो। आज शैतानले हामीलाई त्यो धेरै बटुल्ने कुरामा आकर्षित गरिरहेको हुन्छ। पैसाले कहिले पनि पुग्यो भन्दैन। कहिले मैले बिल गेट्सले पुग्यो भने मैले सुनेको छैन, अझ एक नम्बरको सूचीमा पर्ने हो भन्दै जम्प गरिरहेछ। तर एउटा कुरा चाहिँ मलाई थाहा छ, जति कमाए पनि आखिर लास्टमा ल्याएर फेरि डोनेसन दिनै पर्छ। त्यत्रो पैसा लिएर राखेर पो के गर्ने हो, आखिर दिनुपर्ने रहेछ फेरि। अनि धेरै दिनुपर्छ भने धेरै किन बटुल्नु पर्यो? अहिले म तपाईँलाई बताउँछु कि धेरै बटुल्ने हो कि कति बटुल्ने हो भन्ने कुरा बाइबलले हामीलाई बताउँछ। त्यसकारण हामीले धेरै बटुलेर हामी धाक लडाउनु पनि हुँदैन र धेरै बटुल्ने हाम्रो योजना पनि बनाउनु हुँदैन। हामीले कमाउनु जरुर पर्छ है, कमाउनु जरुर पर्छ, तर त्यसरी कमाउनु पर्छ बिब्लिकल, बाइबलीय कमाई। त्यो फाप्छ, टिक्छ, दिगो हुन्छ। एकपटक यूहन्नाले बप्तिस्मा दिइरहेका थिए, पापमोचनको बप्तिस्मा दिँदै थिए। त्यहाँ दुईटा सिपाही आए। सिपाही आएर उनले प्रवचन दिइरहेका थिए। प्रवचन दिँदा उनलाई मनमा हृदयमा छोयो। अनि त्यहाँको दुईटा सिपाहीले भन्छन्, त्यसो भने हामीले के गरौँ त भनेर भन्दै गर्दा यूहन्नाले पवित्र आत्माबाट ती दुईटा सिपाही, रोमी सिपाहीलाई के भन्नुहुन्छ थाहा छ? खटाएको भन्दा बढी नबटुला। मैले त्यही भन्नुभएको छ, खटाएको भन्दा बढी नल्याऊ भनेको मतलब तिमीलाई जति तोकिएको छ त्यो तोकिएको ल्याऊ, तर तिमीले अरू धेरै बटुल्ने कुरामा ध्यान लगायौ भने तिमी भ्रष्टाचारमा जान्छौ, तिमी पापमा गिर्छौ, तिमी समस्यामा जान्छौ र तिम्रो ध्यान चाहिँ त्यतातिर डोरिन थाल्छ। त्यसकारण यूहन्नाले तिमीलाई जति दिएको छ त्यतिमा सन्तुष्ट बस, बढी सङ्कलन नगर भनेर प्रभुले भन्नुभयो। एकजनाले हितोपदेश 27 अध्यायको 24 पद पढिदिनु भयो भने निकै मिठो हुनेछ। हितोपदेश 27:24।
किनभने धन सम्पत्ति त सधैँभरि रहँदैन र मुकुट पनि सबै पुस्ताका लागि चिरदिन रहँदैन।
रहँदैन, रहँदैन। धन सम्पत्ति सधैँभरि मानिससँग रहँदैन। सधैँभरि नरहने कुरालाई धेरै बटुल्नमा हामीले ध्यान र हाम्रो विचार छर्नु पनि हुँदैन। यसको मतलब नकमाउने भन्ने चाहिँ होइन, कमाउनु पर्छ, बटुल्नु पर्छ, तर आफूलाई जति आवश्यक छ। यदि अझै बढी बटुल्ने दाउमा लाग्यौँ भने त्यसले तपाईँलाई अझै एट्र्याक्सन गर्छ, अझै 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 भन्छ। अनि तपाईँको ध्यान चाहिँ परमेश्वरको वचन र परमेश्वरको उपस्थितितर्फ हुँदैन, धन सम्पत्तितर्फ तपाईँको विचार दौडिन सुरु गर्छ। त्यसकारण धन सम्पत्ति र मुकुट सधैँभरि रहिरहन्न, अनि सधैँभरि नरहिरहने कुराको पछाडि धेरै दौडिनु मूर्खता हुन्छ। त्यसो भने बाइबलले हामीलाई सम्पत्तिको सवालमा बटुल्ने कुरामा चिन्ता नले भन्छ है। ल निकाल्नुहोस्, मत्ती 6 अध्यायमा आउनुहोस् त। स्वर्गले भन्छ रुपैयाँ पैसाको सवालमा चिन्ता नगर। परमेश्वरलाई थाहा छ सबैभन्दा बढी मान्छेको जीवनमा केले ओगट्छ भनेर। मान्छेलाई लगाउने कुरा भन्दा मान्छेलाई खाने कुराले चाहिँ बढी प्रभाव पार्छ। यहाँ हेर्नुहोस्, चिन्ता र फिक्री भनेको छ। यसकारण म तिमीहरूलाई भन्दछु कि के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति, के लाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन भनेर लेखेको छ। प्रभु आफैले भन्नुभएको हो कि के खाउला के पिउला कति बटुल्ला कसरी ल्याउला भन्ने चिन्ता नगर। हाम्रो घरमा तिनवटा छोराछोरी छन्। तिनवटा छोराछोरीले आज बेलुका त कहाँ खाने होला भनेर सोध्छ कहिले? गयो उति गरे त्यहाँ राइस कुकरमा भात हुन्छ, त्यतापट्टि तरकारी हुन्छ, झ्याप जान्छन् खान्छन्। उनीहरूलाई भात कताबाट आउँछ त्यसको चिन्ता हुँदैन, किनकि तिनीहरूको बाउले तिनीहरूको आमाले त्यो भोजनको व्यवस्था गरेको हुन्छ। अझै एक कदम माथि उठेर भन्नुपर्दा स्वर्गीय पिताले पनि हामी सबैको निम्ति वास्ता र फिक्री गर्नुहुन्छ। अघि हामी लेबी 19 हेऱ्यौँ, सिलाबाला बटुलेर दुखी गरिबलाई खान दियो, रुथलाई सिलाबाला बटुल्न दियो, किनकि उहाँले सबैको चिन्ता गर्नुहुन्छ। पृथ्वीमा दुईटा प्राणीले मात्रै भकारी बनाउँछ, अरू कसैले भकारी बनाउँदैन। एउटा प्राणी हो मान्छे, दोस्रो प्राणी हो कमिला। कमिला र मान्छेले बाहेक अरू कसैले पनि भकारी बनाउँदैन। कुनै दिन डाङ्ग्रेले आएर मलाई गुनासो बोकेर आज मैले खाना पाइनँ भनेको मैले अहिलेसम्म थाहा पाएको छैन। कौवाले कहाँ कहाँ गरेको मैले खाना पाइनँ पाइनँ भनेको होइन। परमेश्वरले त्यसको पनि जोगाड गर्नुहुन्छ। परमेश्वरले सबैको वास्ता गर्नुहुन्छ। त्यसकारण तपाईँले खाने कुरामा, पिउने कुरामा अनि बटुल्ने, धेरै बटुल्ने कुरामा तपाईँले चिन्ता गर्नु जरुरी छैन। 28 पनि हेर्नुहोस् त पदमा, अनि लुगापाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर त ती कसरी बढ्छन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। अब 31 आउनुहोस् फेरि। यसकारण के खाउँला, फेरि दोहोरियो खानेकुरा। यसकारण के खाउँला, के पिउला, कि भनेर पहिरौला भनेर फिक्री नगर भनेर बाइबलले बताउँछ। के खाउँला, के पिउला। इजरायलीहरूले एक उमेर बटुल्नु पर्ने थियो, त्यतिले उनको जीवन चल्थ्यो एक दिनको, बाँकी लोभ गर्नु हुँदैन थियो। तर लोभ गरेर के गर्नु, बिहानसम्म त्यो जति धेरै बटुले पनि के हुन्थ्यो, उनले खानुपर्ने भोजन मात्रै बन्थ्यो। आज त धेरै बटुले भनेर यत्रो नाक बनाउनु पनि बेकारै थियो त्यति बेला, किनकि तिनलाई भोजनमै आएर टुङ्गिन्थ्यो। पाँच पाथी लगाएर बटुले पनि नाप्दा एक उमेर हुन्थ्यो। अर्कोले होइन लोभ गर्नु हुँदैन, यति थोरै बटुल्न भनेर थोरै बटुल्ने पनि नाप्दै ल्याएर घर कति हुन्थ्यो, एकै उमेर हुन्थ्यो। यसको मतलब हुन्छ परमेश्वरले हाम्रो भोजन जुटाउनुहुन्छ कहीँ न कतैबाट, कसै न कसै मार्फतबाट। स्वर्गले तपाईँको हेरचाह गरिरहेको हुन्छ, स्वर्गले तपाईँको अवस्थालाई जानिरहेको हुन्छ। त्यसकारण हामीले स्वर्गीय परमेश्वरमा विश्वास र भरोसा गर्नुपर्छ, तर धेरै बटुल्ने कुरामा हामी होसियार हुनुपर्छ। धेरै बटुल्नेले हाम्रो ध्यान खिच्दिन सक्छ। त्यसकारण परमेश्वरलाई थाहा थियो मान्छेलाई खाने र पिउने कुराले के गरेको हुन्छ, सबैभन्दा बढी ठाउँ लिएको हुन्छ। त्यही भएर कलस्सीको पुस्तकमा पावलले के भनेका छन्, पेट तिनीहरूको ईश्वर हो। खाने पिउने कुरा कहाँ जान्छ? पेटमा। पेट सबभन्दा ठुलो भकारी त पेटै हो। मान्छेलाई एउटा कपडा किन्यो भने सालभरि कपडा किन्नु पर्दैन, तर बिहान खाए त बेलुका 2 बजी त टुट्टाइहाल्छ, फेरि खान परिहाल्यो। यो पेट यति ठुलो भकारी हो। त्यसकारण परमेश्वरलाई थाहा थियो कि भोलिका दिनमा खाने पिउने कुरामा इजरायलीहरू जस्तै मानिसहरू पनि के हुनेछन्, बटुल्ने कुरामा तिनीहरू पछि पर्ने छैनन् र धेरै बटुल्न थालेपछि तिनीहरूले मलाई दिनुपर्ने महिमा र आदर नदिएर तिनीहरू त्यो बटुल्ने कुरातर्फ ध्यान जानेछ भन्ने कुरा परमेश्वरलाई थाहा थियो।
थियो। त्यसो भने समाधान के हो त? समाधान के हो? कति बटुल्ने हो त हामीले? यसको समाधान के हो? यसको समाधान म पुरानो करारबाट एउटा दिन्छु, नयाँ करारबाट एउटा दिन्छु। मलाई अति नै मनपर्ने आजको वचनसँग सन्दर्भ मिल्ने कुरा हितोपदेश 30 अध्यायमा लेखिएको छ। एकजनाले चर्को गरेर पढिदिनु होला। हितोपदेश 30 अध्यायको 7 देखि 8, 7 र 8 दुईटा पद मात्रै पढौँ।
म तपाईसँग दुईवटा कुरा माग्दछु।
माग्छु
हे परमप्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्।
नगर्नुहोस्।
असत्यता र झुट कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता अथवा धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिन दिनको रोटी दिनुहोस्।
हो, ल हेर्नुहोस्, यो खासमा तरिका क्रिस्चियन जीवन। के भन्यो आगुरका छोराले? के भने? हे प्रभु, म तपाईसँग दुईटा कुरा माग्छु अरे, न त मलाई धनी बनाउनुहोस्, न त मलाई दरिद्र बनाउनुहोस्, मलाई मिडियम मान्छे बनाउनुहोस्। गरिब हुनु पनि खतरा छ, धनी हुनु पनि खतरा छ। बाइबलले 9 पदले उत्तर दिन्छ। 9 पद, 9 पद चाहिँ म पढ्छु है त। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनुला, धेरै भयो भने, अथवा म गरिब भएकोले म चोरी गरौँला र तपाईँको नाउँलाई अपमानित पारुला अरे। त्यसकारण मलाई धेरै भयो पैसा भने पनि मलाई समस्या के हुन्छ भने, को परमेश्वर, कस्तो परमेश्वर? धनीलाई परमेश्वर बिर्सने खतरा छ। धेरै बटुल्नेलाई, लिसन केयरफुल्ली, धेरै बटुल्नेलाई परमेश्वर भुल्ने प्रबल सम्भावना हुन्छ। त्यही भएर मत्तीको 19 अध्यायमा, लुकाको 12 अध्यायमा धनी युवक र मूर्ख मान्छेको जीवनमा समस्या यही हो, उनीहरूले धेरै बटुलेको कारणले गर्दा उनीहरूले परमेश्वरलाई बिर्सेका थिए। हालेलुया। हो, धेरै बटुल्नेको समस्या यही हो कि उसलाई परमेश्वरबाट ऊ टाढा जाने सम्भावना हुन्छ। यो कुरा हो खासमा। धेरै धन भएको मान्छेले कोठाभित्र बसेर के भन्छ तपाईँलाई थाहा छ? तपाईँले गएर सुसमाचार सुनाउन, बिल गेट्सजी, धीरुभाई अम्बानीजी, प्रभु में मुक्ति है। कैसा मुक्ति? कैसा मुक्ति है? कस्तो मुक्ति? मलाई थाहा छैन मुक्ति। मलाई एउटा कुरा थाहा छ, बाहिर बेमतलबको जाडो छ तर मेरो कोठा तातो छ, मैले जाडोबाट मुक्ति पाएँ। गर्मी मौसम छ, बाहिर एकछिन उभिन सकिनँ तर मेरो कोठा चिसो छ, मुक्ति पाएँ मैले, आनन्द मलाई छ। के कस्तो मुक्ति? कुन मुक्ति? के हो मुक्ति भनेको? धनी मान्छेलाई सम्पूर्ण अपर्च्युनिटी पाउनुपर्ने संसारिक सुखविलासमा ऊ जिएको हुन्छ। संसारिक सुखविलासमा जिएको मान्छेले परमेश्वरको मुक्ति र आनन्दको खोजी गर्दैन। यो हो खासमा कारण। अर्को खतरा फेरि, यदि गरिब भयो भने त येशूको नाममा they they बाबा, येशूको नाममा they they बाबा भन्यो नि मिल्छ? मिल्छ? अब त्यो भन्दै गर्दा ऊ इसाई अझै भन्दाखेरि त स्वर्ग र पृथ्वीको मालिक अरे माग्दै हिँडेछ, मिल्छ? मिल्दैन। पृथ्वीमा धेरै धनाढ्य भए परमेश्वरलाई बिर्सन्छ, ग्यारेन्टेड हो। त्यो दुईटा मूर्खले चाहिँ परमेश्वरलाई बिर्सेर धनकै मात्रै कुरा गरेको कारणले आजै प्राण लिन्छु भने हो कारण। खासमा परमेश्वरलाई स्थानै छैन, धेरै बटुल्ने व्यक्तिले स्थान दिन सक्दैन। त्यसकारण आगुरका छोराले भन्छन्, मलाई धेरै धनाढ्य नबनाउनुहोस्, किनकि फेरि ममा यस्तो घमण्ड आउँछ, चिसो तातो सबै म्यानेजमेन्ट भइरहेको छ, जुत्ता छ मेरो खुट्टामा, मर्सिडिज गाडी छ, एलोन मस्कले बनाएको टेस्ला कम्पनीको गाडी मसँग छ, भारतमा पहिलोचोटि ल्याउने मै नै हुँ, के कुराको कमी छ मलाई? मेरो किडनी फेल भए पनि के मतलब, अर्को किडनी दिने मान्छे छ किनिदिन्छु, लिभर अर्को फेरिदिन्छु, सबै कुरा। माइकल ज्याक्सनले त उहाँ 150 वर्ष बाँच्छु भनेर कोठालाई पुरै सबै तपाईँको अक्सिजनै अक्सिजनले बनाएर तिनवटा चारवटा डक्टर त अघि पछि लिएर हिँड्थ्यो, 50 वर्ष नबुझ्छु मुलुकै भयो। 150 वर्ष बाँच्ने योजना अरे, खाइ 150 वर्ष। पैसा धेरै भयो भने नि परमेश्वरलाई बिर्सन्छ। त्यही भएर नेपालीकोहरूको गाडीमा, हाम्रो बसमा चाहिँ त्यो नलेख्नु होला, हाम्रो बस छ नि त, धेरैको बसको पछाडि हेर्नुभयो भने एउटा मजाको कुरो पाइन्छ। के लेखा थाहा छ?
पैसा ईश्वर होइन, तर ईश्वरभन्दा कम छैन। अरे गाडीको पछाडि लेखेको ठ्याक्कै दिमागले पक्रिहाल्छ, फेरि मेरो क्यामेराले ट्याक्क समाते जस्तो। के अरे पैसा ईश्वर चाहिँ होइन रे, तर ईश्वरभन्दा नि कम छैन रे। भनेको मतलब त सम्पूर्ण सुख सुविधा र आनन्द चाहिँ मलाई कसले दिन्छ? पैसाले दिन्छ। त्यसकारण सबै कुरा आवश्यकता पुरा भयो भने चाहिँ मान्छेले ईश्वरको राज्य खोजी गर्दैन, प्रायले गर्दैन। तर एउटा गौतम बुद्ध थिए, धेरै सम्पत्ति भएर धेरै सुख सुविधा भएपछि उनलाई झ्याउ लाएर ईश्वरको खोजीमा हिँडेका हुन्। साँचो ईश्वर त उनले भेटे भेटेनन्, त्यो उनको कुरा भयो। मैले धेरै कुरा युट्युबमा बोल्न मिल्दैन, तर धेरै कुराहरू नपाएपछि कोही कोही हजारौँमा एकले चाहिँ त्यो संसारिक सुख सुविधा खोज्न छोड्न चाहिँ खोज्छन्। तर म्याक्सिमम ठुलादेखि साना मान्छेहरूले रुपैयाँ पैसा र प्रशस्त बटुले भने नि उनीहरूलाई ईश्वरीय मुक्ति र आनन्द चाहिँदैन, संसारिकतामा बिर्सन्छ, भुल्छ। त्यसकारण हितोपदेश 27ले बडा 28 30ले बडो मजाको रेकर्ड गरेको छ। प्रभु मलाई न त धनी बनाउनुहोस्, न त धेरै बटुल्ने बनाउनु, न त बटुल्न हिँड्दै बनाउनुहोस्, मलाई के दिनुहोस् अरे? दिन दिनको रोटी दिनुहोस्। भन्नुहोस् आमेन। क्रिस्चियन जीवनमा दिन दिनको रोटी खोज्ने हो। खासमा म तपाईँलाई अब कम्पेयर गर्छु। हाम्रो चर्चबाट दुईटा विश्वासीलाई प्रभुले दर्शन दिनुभएछ। अरे दिनुभएछ भन्दा कहिले दिनुभयो? अरे दिनुभयो भने भाइ शोभमकै उदाहरण लिउँ न। शोभम, म तँलाई 50 करोड दिँदैछु। उहाँले 50 करोड भन्ने बित्तिकै सबभन्दा पहिला त मोटरसाइकलले ध्यान जान्छ, R15 किन्ने हो, ढ्याक्क त्यहाँ जान्छ। त्यसपछि त्यो घर त्यत्रो यत्रो सानो कोठा छ, ठुलो बनाउने हो, अनि एउटा गाडी पनि त्यहाँ पुगिसक्यो, दिमाग कता कता पुग्यो, त्यहाँ प्रभु छैन, अब त्यहाँ छैन। सुन्दै उदाहरण दिएको, मलाई फेरि गाह्रो नमान्नु होला। 50 करोड पाउने मान्छे किन गाह्रो मान्नु पऱ्यो होइन? 50 करोड पाउने मान्छे खुसी हुनु पऱ्यो नि। 50 करोड यतातिर प्रभुले अफर गर्नुभयो, अनि उहाँले भन्यो एकातर्फ चाहिँ मैले एकातर्फ 50 करोड छान, एकातर्फ चाहिँ प्रार्थना गरेको बेलामा रोटी जुट्ने छान भन्यो भने प्राय मान्छेले चाहिँ रोटी जुट्ने छान्दैन, 50 करोड छान्छ। सुन्नुहोस् है। तर तपाईँहरूमा साँचो मान्छे हो भने चाहिँ यदि परमेश्वरले मलाई यो अफर ल्याएर दिनुभयो भने मैले 50 करोड होइन, मैले 1 अरब होइन, संसारको सबै धन सम्पत्ति एकातिर ल्याएर दिएर त्यो रोज्छस् कि दिन दिनको प्रार्थनामा तँलाई जे चाहिन्छ त्यो जुट्छ भन्ने जो रोज्छस् भनेर भन्यो भने चाहिँ मैले चाहिँ यतापट्टिको रोज्दिनँ। अब यो रोजेको कुरा त भोलि सिद्धिन्छ। हेर्नुहोस् है, 50 करोड 1 अरब त अब मनमा कतिवटा योजना बनिसक्यो। डाइरेक्टरलाई किनेर एउटा फिल्मै खेल्न हुन्थ्यो होइन भाइ, होइन? क्यामेरा किनिदिनु हुन्थ्यो, ठुलो फिल्मको प्रोजेक्टै बनाएर आफू अब विराट भट्टको ठाउँमा चाहिँ दोस्रो ठाउँमा बस्न सकिन्छ। तर एकापट्टि यस्तो छ, प्रभु मलाई रुपियाँ पैसा मात्रै होइन, मलाई सुरक्षा चाहिन्छ, शान्ति चाहिन्छ, आनन्द चाहिन्छ, प्रेम चाहिन्छ, स्वर्गदूत चाहिन्छ, तपाईँको अगुवाई चाहिन्छ, दर्शन चाहिन्छ, सबै कुरा चाहिन्छ। तर दिनदिनको प्रार्थना गर्दा जुट्ने कुरामा कुन चाहिँ हामीले छान्छौँ? तपाईँ र म साँचो मान्छे हो भने तपाईँले मैले छान्ने के हो थाहा छ? दिनदिनको रोटी, दिनदिनको रोटी तपाईँले छान्ने हो। बाइबलले भन्छ दिन दिनको रोटी मलाई दिनुहोस् अरे। यो हो खासमा। तर म्याक्सिममले के छानिदिन्छ? दाहिनेपट्टि साइडको त्यत्रो पैसा भएपछि त मेरो लाइफै बन्ने भयो, जुत्तादेखि लिएर टाउकोसम्म सबै चेन्ज, घर चेन्ज, बुढी चेन्ज त होइन है, फेरि सबै चेन्ज, एभ्रिथिङ सबै चेन्ज गरिदिन्छ उसले। अब उसलाई परमेश्वरको अनुग्रह चाहिँदैन, अब ऊ त्यो पैसामा रमाउन सुरु गर्छ। बुढी नि पाइयो लुकाएर त। ल हेर्नुहोस्, यो प्रब्लम छ मान्छेलाई, रुपियाँ पैसा बाधा हुन्छ धेरै पटक। त्यही भएर यो ईश्वर पनि होइन, ईश्वरभन्दा कम पनि छैन, यसले ठुलो ठुलो समस्या हल गर्छ, तर सबै हल चाहिँ गर्दैन। हामी प्रभुका जन भएपछि दिन दिनको रोटी हामीले माग्नुपर्छ। अब नयाँ करारबाट म तपाईँलाई अर्को रोटी देखाउँछु।
नयाँ करारमा हेर्नुहोस्, एकजनाले पढेर सुनाइदिनुहोस् मलाई, मत्ती 6 अध्यायको 11 पद मिल्छ कि मिल्दैन? हितोपदेशको कुरोसँग मिल्छ कि मिल्दैन?
हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्।
ल सिद्धियो। यहाँ दुईवटा कुरो मिल्यो कि मिलेन? पुरानो करारमा हितोपदेश 30:9 भनिएको छ, मलाई दिन दिनको रोटी दिनुहोस्। नयाँ करारमा पनि प्रभुले के भन्नुभएको छ? हामीलाई प्रार्थना गर्न सिकाउँदा दिन दिनको रोटी दिनुहोस् अरे। येशूले भकारी माग्नु भएन, येशूले दिन दिनको रोटी माग्नुभयो। आगुरको छोराले दिन दिनको रोटी मागे। हामी प्रभुका जनले पनि दिन दिनको रोटी माग्ने हो, धेरै बटुल्ने होइन। अनि परमेश्वरले पनि हरेक दिन मन्न चाहिँ जुटाउनुहुन्थ्यो, अनि ठिक तरिकाले त्यो मन्न के गर्नु पर्थ्यो? बटुल्नु पर्थ्यो। आज हामीले कतिवटा कुरा परमेश्वरको राज्यलाई छोडेर सांसारिक थोक बटुल्नमा हामीले आफ्नो ध्यान केन्द्र गरिरहेका छौँ। एकपटक प्रभुको अगाडि, प्रभुले चेलाहरूको अगाडि एउटा रुपियाँ पैसाको सिक्का लिएर भन्नुभयो, ए बाबु हो, यहाँ कसको चित्र छ भनेर सोध्नुभयो। सिजरको। अनि उहाँले भन्नुभयो, जे सिजरको छ त्यो सिजरलाई देऊ, जे परमेश्वरका हुन् त्यो परमेश्वरलाई देऊ। आज परमेश्वरलाई दिनुपर्ने कुरा पनि सिजरले लिएको छ, सिक्काले लिएको छ, सम्पत्तिले लिएको छ, बटुल्ने कुराले लिएको छ, परमेश्वरको ठाउँ पनि त्यसैले खाइदिएको छ। त्यसकारण परमेश्वरले धेरै कमायो भनेर चाहिँ होइन, उसले परमेश्वरलाई दिनुपर्ने महिमा दिएन भनेर परमेश्वरले तेरो प्राण लिन्छु भने हो। त्यसकारण धेरै बटुल्नेको यहाँ धेरै केही हुनेवाला छैन। र थोरै भए मेरो जीवनमा केही पनि भएन भनेर निराश हुनुपर्ने जरुरी छैन। इजरायलीहरू 40 वर्ष बिना घरमै हिँडेका हुन्। इजरायलीहरूको 40 वर्ष उनीहरूको घर थिएन, पाल बोकेको बोकै बोकेको बोकै हिँड्नु पर्थ्यो। उनीहरूले आफ्नो घर निश्चित पाएनन्, उजाड स्थानमै मरेर गए। आज तपाईँ मेरो त घर छ, कसै कोही बालमा हुनुहुन्छ होला, तपाईँले सम्झनुहोस् इजरायलीहरू पालमा बसे जस्तो तपाईँहरू पनि बालमा बस्नु भएको छ, उता पालमा यता बालमा। तर पालमा बस्ने पनि सन्तुष्ट हुनुपर्छ, बालमा बस्ने पनि सन्तुष्ट हुनुपर्छ र भन्नुपर्छ, प्रभु म गरिब देखिएको हौला, मेरा आवश्यकताहरू अरूको जस्ता पुरा नभए होला, तर मलाई दुःख चाहिँ छैन, किनकि उनीहरूले धेरै कमाएर धेरै कुरो पाएका चाहिँ छैनन्, मैले केही पनि नभएर गुमाएको चाहिँ छैन। त्यसै हामीले दिन दिनको रोटी हामीले परमेश्वरसँग माग्ने हो। येशूले पनि प्रार्थनामा भन्नुभयो, हे परमेश्वर पिता, हामीलाई दिन दिनको रोटी दिनुहोस्, दिन दिनको रोटी दिनुहोस्, दिन दिनको रोटी दिनुहोस्। धेरै बटुल्दा हामीले संसारको थोक बटुल्दै जाँदा हामीले परमेश्वरमा बटुल्ने कुराहरू छुटाइरहेका हुन्छौँ, हामीले छुटाइरहेका हुन्छौँ। हामी परमेश्वरका जन भइसकेपछि रुपियाँ पैसा कमाउनु पर्छ, तर तोके अनुसारको कमाउनु पर्छ र मुख्य पैसा कमाउने मात्रै उद्देश्य राख्नु हुँदैन। त्यो आएको पैसा चाहिँ तपाईँले डिस्ट्रिब्युट बाँड्नु पनि पर्छ। चर्चलाई दिनुपर्ने दशांशमा दिनुपर्ने दशांशमा दिनु पर्यो, भेटीमा दिनुपर्ने भेटीमा दिनु पर्यो, दिनदुखीलाई दिनुपर्ने दिनदुखीलाई दिनु पर्यो। तपाईँले धेरै बटुल्नु भएको छ भने त्यसलाई गुम्साएर नराख्नुहोस्, त्यसलाई चाहिँ के गर्नुहोस्, डिस्ट्रिब्युट गर्नुहोस्। पैसा दुईटा हुन्छन्, एउटा कागजको पैसा, एउटा डलरको पैसा। धेरै व्यक्तिले कुन चाहिँ पैसा मनपर्छ तपाईँलाई बताउनुहोस् त, दुईटा पैसामा कुन चाहिँ पैसा राम्रो हो? हजुर, बाइबलीय अनुसार है, मलाई डलर मनपर्छ। फेरि अमेरिकी डलर भने होइन, कागजको पैसा हिँड्दैन, तर डलर चाहिँ गुड्र गुड्केर, तपाईँको पैसा गुड्केर अर्को ठाउँ जानुपर्छ। हालेलुया। कागजको पैसा कहिले गुड्किन्न, जहाँ थुपुक्क राख्यो चुप्प लाएर बस्छ। तर तपाईँको डलर पैसा छ नि, हिँड्दा पनि छम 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 बज्छ, गोजीमा बज्छ, अनि गुड्र गुड्काएर दियो अनि हल्का हुन्छ। मुट्ठी बाँध के अहिले जग में हाथ पसर ले जैब हो, पाप में जीवन तू बितैब, आखिर में मर जैब हो, आखिर में मर जैब हो। मुट्ठी बाँध के अहिले जग में, मुट्ठी बाँध के अहिले जग में हाथ पसर ले जैब हो, पाप में जीवन तू बितैबा आखिर में मर जैबा हो, आखिर में मर जैबा हो। अलिअलि गीत पनि आउँछ मलाई। मुट्ठी बाँध के अहिले जग में हात पसरले जैब हो, पाप में तू जीवन आखिर में मर जैब हो। त्यसकारण मुट्ठी बाँधेर आउँछ मान्छे, जाने बेला फुकाएर जान्छ। मुट्ठी बाँधेर आउँदाखेरि चाहिँ तैँले चाहिँ मुट्ठी फुकाउनु पर्छ है, अरूलाई बाँड्नु पर्छ है भनेर सन्देश दिइरहेको हुन्छ। जाने बेलामा रित्तै जानुपर्छ भनेर हात खाली हुन्छ। त्यसकारण हाम्रो रुपैयाँ पैसा तपाईँले बटुल्नु भएको छ भने तपाईँले नोट बनाएर नराख्नुहोस्, गुड्काउन कोसिस गर्नुहोस्। अब कहाँ गुड्काउने हो फेरि? गुड्काउने ठाउँ पनि तपाईँले बुझ्नुपर्छ। त्यसकारण धेरै बटुल्नेको धेरै भएन, कम बटुल्नेको कम भएन। फौजमा परेड खेल्नेहरूले यति खुट्टा बजार्छन्, तपाईँलाई थाहा छ, जति खुट्टा बजारे पनि तिनीहरू त्यहाँभन्दा टाढा कहीँ पनि जाँदैन। खुट्टा यति धेरै बजार्छन् तर तिनीहरूले यात्रा टाढा लामो यात्रा गर्दै गर्दैन। यसको मतलब हो तपाईँले जति बटुल्नुहोस् न पृथ्वीमा, जति बटुल्नुहोस्, बाइबलले भन्छ तैँले अर्काको लागि धन कमाइदिएको भन्छ। जति बटुल्नुहोस् लास्टमा गएर छोडेर जाने हो। म एउटा घटना बताएर अन्त गर्न चाहन्छु। हाम्रो माइलुबा हुनुहुन्थ्यो, कस्तो माइलुबा पर्नुभयो, उहाँ अहिले हुनुहुन्न पृथ्वीमा। उहाँ कन्जुसको राजा, उहाँ कन्जुसको राजा हुनुहुन्थ्यो। उहाँलाई मुखबाट हुलहुल्ती रगत खोक्दा रगतै छाद्दा पनि मलाई खोकीको औषधि ल्याइदिए भन्नुहुन्थ्यो। घिउ बाकसमा, अचार बाकसमा, थुकले पैसा टिप्ने मान्छे। मैले सुनेको बाढ घरमा चामल दाल तेल सबै राख्ने अरे, अनि उता छुट्टिएको मान्छे आमासिम गएर धुम्म पर बस्ने अरे, माइलो भात खान आइज भन्दा अँ भन्ने अरे, दुई तिनचोटि बोलाएपछि खाने र अनि गएर बल्ल खाने अरे, आफ्नो नपकाउने अनि उता छुट्टिएको मान्छे उता गएर खाने। यहाँसम्म कि दाजुभाइ उहाँको घर जानु पर्यो भने डाइरेक्ट उहाँले एउटा शब्द भन्नु त खाना खाएरै आएको होलास् के अरे। मैले मेरो कानले कैयौँ पटक सुनेको, कहिले चिया पनि नसोध्ने, कहिले पनि ए के कामको भयो तिम्रो इन्डियन लाउरेबाट कमाएको पैसा के काम, तिम्रो रगत छान्दा तिमीले खोकीको औषधि किन्छौ, के पायौ त? कमाए कमाए रगत वाग्दै छाक्दै जानु पर्यो, मर्नु पर्यो। एउटा कुरा सुखको जिन्दगी उहाँले बाँच्नु भएन। याद गर्नु, धेरै बटुल्ने मान्छेको ध्यान बटुल्नमा मात्रै हुन्छ, त्यसले असली जिन्दगी जिउनै छोडेको हुन्छ। यति कन्जुस, धेरै बटुल्ने मान्छे कन्जुस हुन सक्ने सम्भावना हुन्छ। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु, धेरै बटुल्ने चाहना राख्नु हुँदैन, कमाउने चाहना राख्नुपर्छ, तर त्यसलाई ठिक तरिकाले। अब एउटा खण्ड पढेर म अन्त गर्न चाहन्छु, तपाईँले पढिदिनुहोस्, मलाई कण्ठै छ। पहिलो तिमोथी 6 अध्यायको 6 पद। पहिलो तिमोथी 6 अध्यायको 6 पद।
सन्तुष्टिसहितको भक्ति नै ठूलो लाभ हो।
ल सिद्धियो। के भन्यो, कति धेरै सुन्नु पनि भएन, छोटो छ। पावलले यो तिमोथीलाई पत्र लेख्दा भन्नुहुन्छ, सन्तुष्टि सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो। अब भन्नुहोस् आमेन भनेर। सन्तुष्टि सहितको भक्ति नै लाभ हो। तिमीले एक उमेर बटुल्न लगाएको छ भने एक उमेर नै बटुल, त्यसैमा सन्तुष्ट बन। धेरै सातौं दिनमा मल्न खोज्दैन होइन। धेरै धनी हुने मान्छे परीक्षामा पर्छ भन्छ बाइबलले। सन्तुष्टि सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ। के कुरामा सन्तुष्ट हुने? रुपैयाँ पैसाको सवालमा। आत्मिकमा सन्तुष्ट नहुनुहोस्। एउटा वरदान पाउनु भएको छ, अर्को वरदानको इच्छा राख्नु, सन्तुष्ट नहुनुहोस् वरदानमा। तर रुपैयाँ पैसामा तपाईँ म सन्तुष्ट हुनुपर्छ। यदि रुपैयाँ पैसामा सन्तुष्ट हुनु भएन भने सबै खराबी र बदमासीको जड चाहिँ रुपैयाँ पैसा नै हो। धेरै कुरा बटुल्ने मान्छे नै परीक्षामा पर्न सक्छ। त्यसकारण म तपाईँलाई आज यो वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँले बुझ्नुपर्ने, मैले बुझ्नुपर्ने कुरा के छ? धेरै बटुल्ने काममा नदौडौँ। धेरै बटुलेर तपाईँले केही पाउने हुनेवाला छैन। थोरै बटुले मसँग केही पनि छैन भनेर दुखी पनि नहुनुहोस्, तपाईँले केही गुमाउनु भएको पनि छैन। दिन दिनको रोटी मागौँ, न धनी बनाउनुहोस् प्रभु, न मलाई गरिब बनाउनुहोस्, मलाई प्रार्थना गर्दा मलाई सबै कुरा जुट्ने बनाउनुहोस्। आमेन। परमेश्वरको वचनलाई यत्तिकै राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।